विशेष गरी छोटाफागु जुन आले शाखा छ, यहाँनिर धेरै दिनदेखि यो कोभिड-19 को जुन एट्याक भइरहेछ अहिले वर्ल्डमा, होइन, विश्वमा महामारी फैलिरहेछ। र पनि यहाँ आलेमा चाहिँ धेरै दिनदेखि हामीले याद गरिरहेछौँ, दुई तिनवटा गाडीहरू आउजाउ आउजाउ गरिरहेको छ। उनीहरूले चाहे उनीहरूको सेल्फ कमोडिटिजको लागि होस् या कुनै बहानाबाजी गरेर होस्, उनीहरू आउने जाने कार्यक्रम भइरहेको छ। र अहिले हामी देख्दैछौँ, धेरै जग्गा मिसिनल भयो, अम्बियोक भयो, सबै जग्गा नै मान्छे सचेत भएर यसरी ब्लकेजहरू गरेर उनीहरूलाई आउनु जानु दिएको छैन। र यो कुरोहरू हाम्रो ठाउँमा मात्रै भएको छैन। र त्यसले गर्दा हामीले यहाँ गाउँको भाइहरू जो सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर बसेको छ, उनीहरूसँग हामीले सरसल्लाह गरेर हामीले यो रोडलाई ब्लकेज गरेको छौँ। र त्यस्तै इमर्जेन्सी परेर कुनै कमोडिटिजहरूको लागि, घरको रासिन पानीहरूको लागि जानु पर्यो या त दबाई पानीहरूको लागि जानु पर्यो भने हामी गेट खोलेर उनीहरूलाई छुट दिँदैछौँ। बाँकी बात अरू जो बहाना लगाएर गएर आउँछ, बाहिर गएर आउँछ, उनीहरूलाई चाहिँ हामीले टोटली ब्लक गर्दैछौँ। किनभने हामीले आफ्नो सेल्फ रेस्पोन्स भनौँ अथवा अब गाउँघरमा एउटा यो भाइरसको एट्याकबाट बाँच्नुको लागि हामीले आफ्नो कदम चाल्नुपर्ने रहेछ भन्ने हामीलाई थाहा भयो। र अहिले हामी त्यही प्रोसेसिङमा छौँ। सबै साथीभाइहरूलाई मैले अब तपाईँले हेर्नुभयो, अहिले हामीले सेनिटाइजर सबै साथीहरूलाई लगाएर उयो गरिरहेको छौँ। र
म ड्युटी गएको, काममा गएको भनौँ अब।
हजुर, यसरी अब यहाँ भाइ आउनु भएको छ, उहाँ ड्युटीमै हुनुहुन्छ। ड्युटी जाने अथवा रासन पानी लिनु जाने या त दबाई पानीहरू लिनु जाने उहाँहरूलाई चाहिँ हामी छुट दिँदैछौँ। बाँकी बात अरू चाहिँ हामी अहिले टोटली बन्द गर्दैछौँ। जुन यो वर्ल्डमा कोरोना भाइरस कोभिड-19 महामारी पेन्डेमिक यसलाई घोषित गरेको छ, यसले गर्दा धेरै नै असुविधा भइरहेछ गाउँघरमा। विशेष गरी गाउँघरको मान्छेहरू सचेत पनि छैन र अलिकति हामीले यसलाई जागरुक गराउने कार्यक्रम पनि गर्दैछौँ। सोसियल अवेरनेस भन्छ त्यसलाई, त्योपट्टि पनि हामी जाँदैछौँ। भाइ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
मलाई त के भन्नु छ, अब यो एउटा विश्वभरि अब फैलिएको हैजा हो है, र सबैजनाले यसलाई सतर्कता रूपमा अब है अपनाउनु र अब मनाउनु चाहिँ के मनाउनु भन्दाखेरि होइन, विशेष गरेर बाहिरबाट आउने जति पनि अब काम गर्न हाम्रो युवाहरू, बेकारी युवाहरू बाहिर गएर कमाउने गर्छ है, उहाँहरू अब यहाँ घर आउनु पाएको छैन र घर आए तापनि उहाँहरूलाई चाहिँ 14 दिनको लागि आइसोलेसन बसिदिने है, र घरभित्रै तापनि अब फ्यामिलीसित अब अलिकति दूरी डिस्टेन्स मेन्टेन गरिदिने। र हाम्रो तपाईँहरू जति पनि हाम्रो युवाहरू छ, आलेको युवाहरू भाइहरूलाई यति नै भन्छु म, अब रोड त हामीले ब्लक गर्नुपर्छ है, साथसाथमा आफू पनि सतर्कता भएर काम गर्नुपर्छ, यति नै भन्न चाहन्छु। धन्यवाद।